ओम श्री गणेशाय नमः नमः। नमस्कार, सनातन धर्मदर्शन च्यानलमा यहाँहरूलाई हार्दिक अभिनन्दन गर्दछु। म राजु पराजुली। म आज चर्चा गर्नेछु 2078 सालमा कुन कुन राशिलाई शुभ रहनेछ र कुन कुन राशिलाई शनिको दशा चल्नेछ। यो वर्ष 3 राशिलाई साढे साती र 2 राशिलाई अढैया लाग्नेछ। आज म 2078 सालमा 12 राशिहरूलाई शनि ग्रहको प्रभावबारे चर्चा गर्नेछु। यदि तपाईँको जन्मकुण्डलीमा शनि सो राशिको उच्चको या मित्र राशिमा शुभ प्रभावमा छन् भने शनिले राम्रो फल दिनेछन्। यदि तपाईँको जन्मकुण्डलीमा शनि नीचको, अस्त या शत्रु राशिमा छन् भने दुःख कष्ट दिन सक्छन्। कार्यमा विलम्ब हुन सक्छ। कुनै पनि कार्य गर्नमा त्यति भनेअनुसार छिटो सरितो नहुन सक्छ। शनि ग्रह एउटा यस्तो ग्रह हो, तपाईँले कस्तो कर्म गर्नुहुन्छ, राम्रो कर्म गर्नुहुन्छ भने सफल शुभ फल मिल्नेछ। तपाईँले अनैतिक कार्य गर्नुहुन्छ भने अशुभ फल दिन्छ शनि ग्रहले। ज्योतिषशास्त्रमा शनि ग्रहलाई न्यायको कारक मानिन्छ र न्यायाधीश पनि मानिन्छ। यदि तपाईँ मेरो च्यानललाई प्रथम पटक हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुन्छ। सब्सक्राइब गर्नुभयो भने मेरा प्रत्येक भिडियोहरू अपलोड हुनसाथ तपाईँले हेर्न सक्नुहुनेछ। सर्वप्रथम मेष राशि। राशि चक्रमा प्रथम स्थानमा पर्ने एक नम्बरको राशि अत्यन्तै साहसी, पराक्रमी र निडर राशि हो मेष राशि। 2078 सालमा विभिन्न ग्रहहरूको परिक्रमा र गतिको आधारमा वैदिक ज्योतिषको गणना गर्ने विधि र राशिमा आधारित राशिफल 2078 सालको लागि शुभ वर्ष रहनेछ मेष राशि। बृहस्पति देवको प्रभाव वर्षभरि लाभ स्थान र वक्री हुँदै कर्म स्थानमा बस्ने हुँदा यो अवधिभरि शुभ फल प्राप्त हुनेछन्। शनि सो राशिको कर्मस्थानमा रहने हुँदा आँटेका र गरेका कार्यहरूबाट सफलता मिल्नेछ। आर्थिक र वैदेशिक क्षेत्र पनि सफलता नै रहनेछ। मेष राशिको लागि शनि ग्रहले पनि यो वर्ष शुभ फल नै दिनेछन्। समग्रमा भन्नुपर्दा मेष राशिको लागि यो वर्ष शुभ फल नै रहनेछ। यो वर्ष वित्तीय क्षेत्रमा अत्यन्तै फाइदा हुनेछ। शैक्षिक क्षेत्रमा पनि राम्रो सफलता मिल्नेछ। स्वदेश तथा विदेश पढ्न या कमाउन जानेहरूको लागि शुभ रहनेछ। विज्ञान र अनुसन्धान क्षेत्रसँग सम्बन्धित विद्यार्थीहरूको लागि अत्यन्तै शुभ रहनेछ। नयाँ जागिरको अवसर मिल्नेछ। राजनीतिक सामाजिक क्षेत्रबाट पनि राम्रै प्रतिफल मिल्नेछ। वाहन बाइक चलाउनेहरूले भने विशेष सावधानी अपनाएर चलाउनुहोला। यो वर्ष दुर्घटनामा पर्न सक्ने योग पनि देखिन्छ। मेष राशिको लागि समग्रमा भन्नुपर्दा 2078 साल शुभ वर्ष नै रहने देखिन्छ। शुभ वर्ष नै रहनेछ। वृषभ राशि। वृषभ राशिको लागि 2078 सालमा लग्नमै उच्चको राहु रहेकाले जोस, जाँगर र हिम्मतमा वृद्धि हुन साथ भाग्य बलियो हुनेछ। भाग्य स्थानमा शनि सो राशिको हुने हुँदा भाग्यमा वृद्धि साथै विदेश यात्रा हुने योग देखिन्छ। मान सम्मानमा वृद्धिसँगै व्यापार व्यवसायमा विशेष लाभ हुनेछ। यो वर्षभरि लाभ स्थानको स्वामी बृहस्पति कर्म भावमा भाग्यभावमा रहने हुँदा भाग्य उदय हुनुका साथै धार्मिक यात्राको अवसर मिल्नेछ। उच्च शिक्षाको सिलसिलामा विदेश यात्रा हुन सक्नेछ। विद्यार्थीहरूको लागि यो वर्ष शुभ नै रहनेछ। व्यापार व्यवसायमा वृद्धिसँगै सफलता मिल्नेछ। घरमा केही शुभ कार्यको थालनी हुनेछ। मन प्रसन्न रहनेछ। साथै वाहन, घर, घडेरी जोड्न सक्नुहुनेछ। तपाईँको सप्तम स्थानमा केतु रहेकाले दाम्पत्य जीवनमा केही कमी हुन सक्छ। त्यसैले पति पत्नीबीच एक आपसको भावनालाई बुझेर सम्मानका साथ अघि बढ्नुहोला। 2078 साल वृषभ राशिको लागि शुभ वर्ष नै रहेको छ। शुभ नै रहनेछ यो वर्षभरि। मिथुन राशि। मिथुन राशिको लागि 2078 साल पनि शनिको अढैयाको दशा रहनेछ। यो वर्षभरि शनि तपाईँको अष्टम भावमा गोचरमा रहने हुँदा तपाईँको काममा ढिलासुस्ती हुन सक्छ। साथै स्वास्थ्यको विशेष ख्याल राख्नुपर्ने हुन्छ। स्वास्थ्यमा विशेष गरी हड्डी र नसा सम्बन्धी देखिन सक्छ। त्यसैले खानपिनमा विशेष ख्याल राख्नुहोला। यो अवधिमा कर्मक्षेत्रमा प्रतिकूल असर पर्ने देखिन्छ। यदि तपाईँ नयाँ व्यवसाय या नयाँ कार्यको सुरु गर्ने सोचमा हुनुहुन्छ भने एकदमै सोचेर बुझेर मात्र गर्नुहोला। तपाईँको आफ्नै गलत निर्णयले यो वर्ष तपाईँलाई नै हानि हुन सक्छ। त्यसैले कुनै पनि कार्य गर्नु पहिला विशेष सतर्कता अपनाएर मात्र गर्नुहोला। तपाईँको जीवनसाथीको स्वास्थ्यमा पनि धन खर्च हुन सक्ने देखिन्छ। त्यसैले स्वास्थ्यको विशेष ख्याल पुर्याउने होला। मिथुन राशिको लागि अढैया रहेकाले तपाईँले यो उपाय गर्दा राम्रो हुनेछ। हनुमान चालिसाको पाठ पढ्ने गर्नु। शनिबारको दिन शनि सङ्कटाको मन्दिरमा गएर दर्शन गर्नुहोला। कालो तिल, कपडा, फलाम आदि दान गर्नुहोला। यसो गर्नाले तपाईँमा भइरहेका समस्यामा केही हदसम्म पनि कमी आउन मद्दत पुग्नेछ। कर्कट राशि। कर्कट राशिको लागि यो वर्षभरि शनि सप्तम भावमा गोचरमा गर्नेछन्।
यो समयमा तपाईले केही नयाँ पेसा व्यवसाय गर्नुहुन्छ भने त्यसबाट विशेष लाभ प्राप्त हुनेछ। नयाँ व्यवसायमा फाइदा हुनुको साथै विदेश भ्रमणमा पनि हुन सक्ने योग रहेको छ। यो समय पारिवारिक दृष्टिले मध्यम रहेको छ। विशेष गरी माताको स्वास्थ्यको लागि विशेष ख्याल राख्नुहोला। यो वर्षभरि राहुको लाभमा भावमा गोचरसँगै केतुको पञ्चम स्थानमा गोचर रहने हुँदा शिक्षा क्षेत्रमा अलि बढी नै परिश्रम गर्नुहोला। साथै आयस्रोतको नयाँ अवसरहरू मिल्दछन्, लाभमा वृद्धि हुनेछ। यो वर्ष 2078 साल कर्कट राशिको लागि शुभ वर्ष नै भन्न सकिन्छ, शुभ वर्ष नै रहनेछ। सिंह राशि। सिंह राशिको लागि 2078 सालभरि शनि तपाईको छैठौँ भावमा गोचरमा रहनेछन्। यो समय तपाईको कर्म क्षेत्रमा उन्नति र प्रगति हुनेछ। यदि तपाईँ कुनै नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने तपाईले नयाँ जागिर प्राप्त गर्न सक्नुहुनेछ। नोकरीमा पनि पदोन्नति हुने साथै जागिरको सिलसिलामा स्थान परिवर्तन हुन सक्नेछ। सन्तान सुख प्राप्त हुनेछ। प्रगतिको योग बनिरहेको छ। यो वर्ष विद्यार्थीहरूको लागि अध्ययनको क्षेत्रमा निकै शुभ रहनेछ। उच्च शिक्षाको लागि विदेश यात्रा पनि हुन सक्ने देखिन्छ। अनुसन्धानमूलक क्षेत्रमा रहेका विद्यार्थीहरूलाई विशेष लाभ हुनेछ। यो वर्ष पेसा व्यवसायमा सफलतासँगै धन आर्जन गर्ने अवसरहरू प्राप्त हुनेछन्। 2078 साल सिंह राशिको लागि शुभ वर्ष नै भन्न सकिन्छ, शुभ वर्ष नै रहनेछ। कन्या राशि। कन्या राशिको लागि शनि ग्रहको गोचर यो वर्षभरि पञ्चम भावमा रहने हुँदा यो अवधिमा नयाँ जिम्मेवारी बढ्नुको साथै जागिरको सिलसिलामा स्थान परिवर्तनको योग पनि बनेको छ। यो समय विद्यार्थीहरूको लागि उपलब्धिमूलक रहनेछ। पढाइमा सफलता मिल्नेछ। शनि पञ्चम भावमा रहेकाले पढाइमा केही ढिलासुस्ती भए पनि उच्च मेहनत र परिश्रमले सफलता अवश्य मिल्नेछ। यो वर्ष नवदम्पतिहरूलाई सन्तान सुख प्राप्त हुनेछ। परिवारमा शुभ कार्यको शुभारम्भ हुनेछ। यो अवधिमा घर, घडेरी, भूमि, वाहन जोड्ने अवसरहरू मिल्नेछ। 2078 साल कन्या राशिको लागि पनि शुभ वर्ष नै रहेको छ, शुभ वर्ष नै हुनेछ। तुला राशि। तुला राशिलाई यो वर्ष शनिको अढैया चलेको छ, जसले गर्दा काममा ढिलासुस्ती हुने, मानसिक तनाव हुन सक्ने हुँदा यो वर्ष तुला राशि उनीहरूले केही बढी नै मेहनत गर्नुपर्ने हुन्छ। यो वर्षभरि शनि तपाईँको चौथो भावमा गोचर गर्नेछन्। यो समय कार्यक्षेत्रमा अनुकूल प्रभाव पर्नेछ। यो अवधिमा नयाँ पद पाउनुहुनेछ, साथै मान सम्मानमा पनि वृद्धि हुनेछ। केही चुनौती र कठिनाईको सामना गर्नु परे पनि सफलता तपाईँलाई मिल्नेछ। राजनीति, कृषि, न्याय र सामाजिक क्षेत्रमा कार्यरत गर्नेहरूलाई विशेष लाभ हुनेछ। परिवारमा कुनै शुभ कार्य हुनेछ। विशेष गरी नयाँ भूमि, वाहन, फर्निचर आदि खरिद गर्नुहुनेछ। विदेश जान चाहनेहरूको लागि राम्रो अवसरहरू मिल्नेछन्। विद्यार्थीहरूले अलि बढी नै मेहनत गरेर पढ्नुपर्नेछ। यो अवधिमा आयका नयाँ नयाँ बाटाहरू खुल्नेछन् र खर्चमा पनि केही वृद्धि हुनेछ। समग्रमा यो वर्ष तुला राशिको लागि शनिदेवले शुभ फल नै दिनेछन्। यसको लागि तपाईले शनिको उपाय भने गर्नुपर्ने हुन्छ। हनुमान चालिसाको पाठ पढ्ने गर्नुहोस्। शनिबारको दिन शनि सङ्कटाको मन्दिरमा गएर कालो वस्तु दान गर्नुहोस्। शनिबार बिहान पिपलको बोटमा जल चढाउने गर्नुहोला। तपाईलाई शनिदेवको अढैयाबाट शुभ फल प्राप्त हुनेछ, शुभ फल नै मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि यो वर्षभरि शनि तपाईको तेस्रो भावमा गोचर गर्नेछन्। यो समय कर्मक्षेत्रमा भने सामान्य नै रहनेछ। नोकरीमा अलि बढी नै मेहनत गर्नुपर्ने देखिन्छ। यदि तपाईँ व्यवसायमा हुनुहुन्छ भने यो वर्ष शुभ फल मिल्नेछ। यो समयमा पराक्रम बढ्नुका साथै आफूभित्र रहेको प्रतिभालाई प्रस्तुत गर्ने मौका मिल्नेछ। विद्यार्थीहरूले भने अलि बढी नै मेहनत गरेर पढ्नुपर्ने देखिन्छ। यो वर्ष प्राविधिक या इन्जिनियरिङ विषयमा पढ्ने विद्यार्थीहरूलाई विशेष लाभ मिल्नेछ र स्वास्थ्यको हिसाबले हेर्दा यो वर्ष त्यति लामो बिमारी हुने देखिन्न। जागिर गर्नेहरूले पदोन्नति मिल्ने योग बनेको छ। समग्रमा यो वर्ष वृश्चिक राशिको लागि शुभ वर्ष नै भन्नुपर्छ, शुभ वर्ष नै रहनेछ। शनिदेवले शुभ नै गर्नेछन् वृश्चिक राशिको लागि। धनु राशि। धनु राशिको लागि यो वर्ष साढे सातीको अन्तिम चरण रहेको छ। त्यसैले मानसिक तनाव र ढिलासुस्ती हुने काममा सम्पन्न गर्नलाई अधिक मेहनत गर्नुपर्नेछ। यो वर्षभरि शनि दोस्रो घरमा गोचरमा रहनेछन्। यो अवधिभरि आय स्रोतमा वृद्धि हुनेछ। अधुरा रोकिएका कामहरू सम्पन्न हुनेछन्। यो वर्ष साझेदारी या पार्टनरसिप नगर्नुहोला, तपाईलाई घाटा हुन सक्छ यो वर्ष। यो अवधिमा धन सम्पत्ति जोड्नको लागि अधिक परिश्रम गर्नुपर्नेछ। परिवारको स्वास्थ्यको लागि धन खर्च हुन सक्छ। तपाईको परिवारमा नयाँ सदस्यको आगमन हुनेछ। यो वर्ष लामो समयदेखि पैतृक सम्पत्तिको लागि प्रयासरत हुनुहुन्छ भने यो वर्ष प्राप्त गर्न सक्नुहुनेछ। यसको लागि शनिको साढे सातीको उपाय गर्नुहोला। हनुमान चालिसाको पाठ पढ्नुहोला, शनिको बीज मन्त्र पढ्नुहोला, जप्नुहोला। शनिबार पिपलको बोटमा जल चढाउनुहोला। यसले तपाईँलाई शनिदेवको साढे सातीबाट केही हदसम्म राहत मिल्नेछ, सफलता मिल्नमा सहयोग पुग्नेछ। मकर राशि। मकर राशिलाई यो वर्ष साढे सातीको मध्यम चरण रहेको छ। शनि आफ्नो राशिमा केन्द्रमा लग्नमा बसेकाले त्यति नराम्रो फल भने दिँदैनन्। यो अवधिमा तपाईँलाई परिपक्व बनाउनुको साथै नयाँ जिम्मेवारी प्रदान गर्नेछन्। शनिको तेस्रो दृष्टि पराक्रम भावमा, सातौँ दृष्टि सप्तम भावमा र दशम दृष्टि कर्म भावमा परेकाले पराक्रममा वृद्धि, कर्मक्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त गर्नुहुनेछ। तपाईँले नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने राम्रो अवसर मिल्नेछ। शनिले तपाईँको मेहनत र परिश्रम अनुसारको सुफल प्रदान वैवाहिक जीवनमा बाँधिन चाहनेहरूको लागि राम्रो अवसर मिल्नेछ। उच्च शिक्षाको लागि विदेश जान चाहनेहरूको लागि पनि यो वर्ष राम्रो अवसर मिल्नेछ। शनिको साढे सातीले स्वराशि भएकोले शनि मकर राशिको लागि त्यति अशुभ फल दिने छैनन् यो वर्ष। कुम्भ राशि। कुम्भ राशिको लागि साढे सातीको प्रथम चरण रहनेछ यो वर्ष पनि। त्यसैले मानसिक तनाव र काममा ढिलासुस्ती हुने र त्यसैले यो वर्ष अलि बढी नै परिश्रम गर्नुपर्नेछ। शनि यो वर्षभरि तपाईँको 12औं भावमा गोचर गर्नेछन्। त्यो अवधिभरि शनि 12औं भावमा रहेकाले कर्मक्षेत्रमा केही उतार चढाव आउन सक्नेछ। यो समय विदेश काम गर्न जानेहरूको लागि भने अत्यन्तै शुभ रहनेछ, राम्रो अवसर मिल्नेछ। आर्थिक हिसाबले यो समयमा खर्चमा केही वृद्धि हुन सक्छ। तपाईँले अलि बढी यदि कसैलाई पैसा उधारो दिनुहुन्छ भने त्यो पैसा फिर्ता पाउन सम्भावना कम हुन्छ। साथै बृहस्पतिको तपाईँको राशिमै गोचरमा हुने हुँदा यो अवधिमा आयमा केही नयाँ स्रोतहरू थपिनेछन् भने पराक्रम बढ्नेछ। साथै सन्तान पक्षबाट सुख प्राप्त हुनेछ। शिक्षामा पनि सुधार हुनेछ, शिक्षा राम्रै रहनेछ। जीवनसाथीसँग राम्रो तालमेल बनाएर अघि बढ्नुहोला। यो अवधिभरि तपाईँले यो उपाय गर्नुभयो भने तपाईँलाई राहत भने अवश्य मिल्नेछ। हनुमान चालिसाको पाठ पढ्नुहोला। शनिबारको दिन कुनै कालो वस्तु दान गर्दा पनि राम्रो हुनेछ। यसो गर्नुभयो भने शनिको साढे सातीबाट केही हदसम्म तपाईँलाई सुफल प्राप्त हुनमा मद्दत पुग्नेछ। मीन राशि। मीन राशिको स्वामी ग्रह बृहस्पति सुरुमा 12औं भावमा गोचर गर्नेछन् भने पछि एकादश भावमा वक्री भएर शनिसँगै गोचरमा रहनेछन्। यो अवधिभरि जन्मस्थानदेखि टाढा जानेहरूको लागि विशेष लाभ मिल्नेछ। धार्मिक यात्राहरू हुन सक्छ, धार्मिक गतिविधिबाट विशेष लाभ मिल्न सक्छ। बृहस्पति एकादश भावमा गोचर गर्दाको अवधिमा तपाईँले उन्नति प्राप्त गर्न सक्नुहुनेछ। दीर्घकालीन लगानीका बाटाहरू खोल्नेछन्। कतै लामो समयदेखि फसेको धन यो वर्ष प्राप्त गर्न सक्नुहुनेछ। नोकरी र व्यवसायमा उन्नतिको साथै परिवारमा खुसियाली बढ्नेछ। नयाँ घर, वाहन, गडरी जोड्ने अवसरहरू मिल्नेछन्। शत्रुमाथि विजय प्राप्त हुनेछ। समग्रमा यो वर्ष मीन राशिको लागि शुभ रहनेछ, शुभ नै हुनेछ। आदरणीय दर्शक महानुभावहरू, यहाँ जे जस्तो भनिए पनि साहस, पराक्रम र दृढ इच्छा लिएर अघि बढ्नुहोला। कर्मशील मनुष्य नै गतिशील हुन्छ र उसैले नै सबै सुख सुविधा भोग प्राप्त गर्छ। आफ्नो भाग्य आफै निर्माण गर्न सक्छ। त्यसैले आफ्नो कर्मलाई अत्यधिक मेहनत र परिश्रम साथ अगाडि बढाउनुहोला। तपाईँलाई सफलता अवश्य मिल्नेछ। तपाईँको जीवन सुखी, खुसी र समृद्धिले होस्, यही कामना गर्दै म बिदा हुन्छु। ओम नमो नारायण।